परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले आजको दिन दिनुभयो, परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो, शान्ति दिनुभयो र हामी परमेश्वरको नजिकतामा आउने फेरि पनि मौका दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो साँझको समयमा आज तपाईँहरूको माझमा मैले एस्तरको पुस्तकबाट वचन, परमेश्वरको जीवित वचन पस्कन गइरहेको छु। हामी लगातार एस्तरको पुस्तकबाट वचन हेरिरहेका छौँ र आज चाहिँ च्याप्टर अध्याय 5बाट हामी वचन हेर्नेछौँ। अध्याय 5 को 1 देखि 14 सम्म नै हामी पुरै यो च्याप्टरलाई लिनेछौँ, यो अध्यायलाई लिनेछौँ, किनभने एउटा कथाको रूपमा भएको कारणले पनि यसलाई हामी लगातार लिएर जानेछौँ। यहाँ चाहिँ एस्तरको पुस्तकमा चाहिँ यो अध्याय 5मा चाहिँ एस्तरले चाहिँ उपवास र प्रार्थनापछि राजा अहासुरसलाई चाहिँ भेट्ने कुरामा चाहिँ उनले तयारी गरेको र भेट्छिन् र रानीको उपस्थितिबाट चाहिँ राजा चाहिँ उत्तेजित भएर चाहिँ राज्यको आधा भाग दिने कुरा चाहिँ गरेको कुरा हामी यहाँबाट पाउँदछौँ। रानीले चाहिँ राजालाई भेट्ने कुरामा चाहिँ योभन्दा अगाडि च्याप्टरमा 30 दिनदेखि राजासँग भेट्ने, राजासँग जाने त्यो मौकाहरू नभएको र त्यसले गर्दाखेरि कसरी चाहिँ जाने भन्ने कुरामा चाहिँ रानीलाई चाहिँ एकदमै चिन्ताहरू भइरहेको थियो। अनि जुन मर्दकीलाई चाहिँ उनीहरूले चाहिँ मर्दकी र यहुदीहरूलाई चाहिँ नष्ट गर्ने कुरामा चाहिँ तयार भएको अवस्थामा चाहिँ रानी एस्तरले चाहिँ उपवास र प्रार्थनामा बसेर चाहिँ अरूलाई पनि उपवास र प्रार्थनामा बस्नको लागि चाहिँ आह्वान गरेको कुराहरू र सबैजना प्रार्थनामा बसेको र एस्तरले चाहिँ त्यो उपवास र प्रार्थनाद्वारा चाहिँ जुन निर्णय गरेको छ त्यो निर्णय चाहिँ कसरी गरेको छ भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ। आजको वचनलाई मैले चारवटा बुँदाबाट चाहिँ लिएर आएको छु। च्याप्टर 5 देखि 14 सम्मलाई, 5 को 1 देखि 14 सम्मलाई। आजको वचनको शीर्षक छ एस्तरको दर्शन। एस्तरले चाहिँ कस्तो दर्शन देखिन् भन्ने कुरा, किनभने एस्तर चाहिँ उपवास र प्रार्थनामा बसेर चाहिँ त्यो सबै योजना बनाउनको लागि चाहिँ परमेश्वरसँग चाहिँ माग गरेको कुराहरू थियो एस्तरको दर्शन। र आजको पहिलो बुँदामा छ एस्तरको दृष्टिकोण र राजाको अनुग्रह। एस्तरले चाहिँ त्यो अवस्थालाई मूल्याङ्कन गर्ने दृष्टिकोण चाहिँ कस्तो थियो र राजाले चाहिँ कसरी अनुग्रह गरे। यदि राजाले चाहिँ रानीको त्यो दृष्टिकोणलाई अथवा रानीको योजनालाई चाहिँ राजाले चाहिँ अनुग्रह नगरेको भएदेखि चाहिँ जुन योजना रानीले चाहिँ त्यो दर्शन देखेर बनाएकी थिइन् त्यो कामहरू चाहिँ सफल नहुने कुरा चाहिँ यहाँ हामी पाउँदछौँ। र यो चाहिँ एक अध्याय 1 को 1 देखि 8 सम्मको पदलाई हामीले हेरेर चाहिँ यो छोटो रूपमा म तपाईँहरूको बिचमा पस्कन गइरहेको छु। आफ्नो उपवासको तेस्रो दिनमा एस्तरले आफ्नो शाही लुगाहरू चाहिँ लगाउँछिन्। भनेपछि रानीले लगाउने र अरू बेला साधारण रूपमा बस्ने लुगामा चाहिँ फरक छ। जब रानीले चाहिँ राज पहिरन पहिरेर चाहिँ पहिरिछिन् र दरबारको भित्री चोकमा राजाको सिंहासनतिर फर्केर उभिन्छिन्। रानी बस्ने दरबार छुट्टै छ, राजा बस्ने दरबार छुट्टै छ। राजा रानीको भेट नभएको लामो समय भइसकेको छ। अनि रानीलाई पनि राजालाई भेट्ने एकदमै भित्रैदेखि उत्साह छ, तर जुनसुकै अवस्थामा पनि म भेट्न जान्छु भनेर जान पनि नपाउने र जानको लागि माग गर्न पनि नपाउने भएको कारणले चाहिँ रानीले चाहिँ प्रार्थना पछाडि चाहिँ दरबारको त्यहाँ चाहिँ दुईवटा, एउटा बाहिरी भाग छ, अर्को भित्री भाग चाहिँ जुन बगैँचा भएको ठाउँ छ र त्यो राजाको सिंहासन चाहिँ त्यो ठाउँबाट चाहिँ प्रष्ट देखिनेछ। त्यो ठाउँमा त्यो बगैँचामा गएर चाहिँ त्यो ठाउँमा चाहिँ रानी चाहिँ के छ राज पहिरन लगाएर चाहिँ त्यहाँ उभिन्छिन् र उनी त्यहाँभित्र दरबारको भित्री चोकमा जुन राजाको सिंहासनको अगाडि फर्केर चाहिँ उभिँदाखेरि चाहिँ राजा तिनलाई देखेर चाहिँ खुसी हुन्छन्। राजा चाहिँ के हो एक्साइटेड हुन्छन्, एकदमै खुसी हुन्छन्, किनभने त्यहाँभित्र बसिरहँदाखेरि रानीलाई चाहिँ देखेको छैन। राजा र रानीको त्यो एउटा कानुनी कुरामा पनि जति बेला जाने आउने सँगै बस्ने नभएको कारणले पनि ठक्क अगाडि बगैँचामा चाहिँ राज पहिरन लगाएर चाहिँ रानी ठक्क उभिएको देख्दा चाहिँ राजा चाहिँ के हुन्छन् एकदमै खुसी हुन्छन्, भित्रै मनदेखि चाहिँ खुसी हुन्छन् पर रानीलाई देख्दाखेरि चाहिँ। र उनको त्यो राजाले चाहिँ के गर्छ भने रानीलाई भेट्नको लागि चाहिँ सुनको त्यो राजदण्ड चाहिँ तेर्स्याउँछन्। भनेपछि त्यो भेट गर्नको लागि राजाले चाहिँ आफूसँग भएको त्यो सुनको दण्डहरू चाहिँ सुनको राजदण्ड चाहिँ त्यो सुनको राजदण्ड चाहिँ तेर्स्याएनन् भने चाहिँ रानीले भेट्न पाउने थिएनन्। र जसले राजालाई भेट्नुपर्छ राजाले चाहिँ त्यो देखिसकेपछि सुनिसकेपछि त्यो चाहिँ तेर्स्याउनु पर्ने हुन्छ र त्यसलाई चाहिँ त्यो जब तेर्स्याएपछि चाहिँ भेट्ने चाहिँ बाटोहरू चाहिँ खुल्दछ। यहाँ चाहिँ राजाले चाहिँ त्यो रानीतर्फ चाहिँ तेर्स्याउँछ र उनीतिर जब त्यो दयाको चिन्ह चाहिँ पसार्छ भनेपछि त्यतातिर चाहिँ लगाउँछन्। दयाको चिन्ह चाहिँ रानीमाथि एकदमै खुसी भएर चाहिँ एउटा रानीलाई चाहिँ दया गरे, किनभने आफ्नो श्रीमती हो, रानी हो, अनि उहाँलाई चाहिँ त्यो भित्रैदेखि दया आउँछ र उनले चाहिँ त्यो सुनको तोकमा चाहिँ उनीतिर चाहिँ तेर्स्याउँछन् र त्यो राजाको त्यो दया देखेपछि रानी एस्तरले पनि नजिक आएर राजदण्डको टुप्पो छुन्छिन्। त्यो राजदण्ड चाहिँ उनीतिर तेर्स्याएको थियो, त्यो चाहिँ रानीले चाहिँ निहुरेर छुन्छिन्। भनेपछि त्योभन्दा अगाडि 30 दिनसम्म त्यो रानीले नभेटिरहेको अवस्थामा चाहिँ राजाले एक्कासी राजदण्ड चाहिँ तेर्स्याएपछि रानी पनि खुसी साथ एकदमै उनी पनि एक्साइटेड भएर चाहिँ राजालाई भेट्ने कुरामा चाहिँ अगाडि बढ्छिन् र त्यो टुप्पोलाई चाहिँ छुन्छिन् र छोएर राजाको अनुग्रह स्वीकारेको सङ्केत गर्छिन्। किनभने राजाले चाहिँ रानीलाई भेट्ने त्यो मौका दिएको छ, अनुग्रह गरेको छ राजाले चाहिँ। राजासँग चाहिँ अधिकार छ, त्यो अधिकार चाहिँ राजाले प्रयोग नगरेको भए चाहिँ रानीले त्यो मौका पाउन थिएनन् र राजाले चाहिँ त्यो मौका दिएर चाहिँ त्यो अनुग्रहलाई चाहिँ रानीले चाहिँ स्वीकार्छिन्। एकदम हृदयमा चाहिँ खुसी साथ चाहिँ मलाई चाहिँ के गर्नुभयो, तपाईँले चाहिँ यो मौका दिनुभयो भने चाहिँ स्वीकारेको कुराहरू हामी पाउँदछौँ। त्यहाँ चाहिँ एकअर्कामा चाहिँ प्रेम भएको कुरा चाहिँ दर्शेको छ, प्रेम जस्तो देखिन्छ, दुवैजना बिचमा चाहिँ एकदम प्रेमको भावहरू चाहिँ प्रकट भएको कुराहरू चाहिँ हामी पाउँदछौँ। र राजाले चाहिँ एस्तरलाई चाहिँ सोध्छन्, के हो रानी एस्तर, तिम्रो अनुरोध चाहिँ तिमी चाहिँ के गर्नको लागि चाहिँ, किनभने त्यसै त्यहाँ भेट्ने आउने जाने चाहिँ नहुने रहेछ भन्ने कुरा नि हामी यो च्याप्टरबाट पाउँदछौँ। अनि तिम्रो चाहिँ अनुरोध चाहिँ के छ त भनेर रानीलाई चाहिँ राजाको चाहिँ सोधाइ हुन्छ। रानी चाहिँ मसक्क हाँसेर चाहिँ भन्छन् कि मेरो राजाले फेरि पनि भन्छन् कि तिम्रो अनुरोधलाई चाहिँ म पुरा गर्छु र भित्रैदेखि उनले के भन्छ खुसी भएका छन् र खुसी भएर चाहिँ रानीलाई चाहिँ त्यो राजदण्ड तेर्स्याएको छ र राजाले चाहिँ उसले जे गरे पनि म चाहिँ जे मागे पनि दिन्छु भन्ने त्यो भित्रबाट बोलिसकेको कुराहरू छ। मेरो आधा राज्य पनि तिमीलाई दिनेछु भनेपछि राजाले कति ठुलो त्यो डिमान्ड चाहिँ पुरा गर्न आँट्यो। रानीको इच्छा के छ राजालाई थाहा छैन, तर यदि तिमीले माग्छौ भने मेरो आधा राज्य पनि दिन्छु भन्दा चाहिँ राजा चाहिँ एकदम खुसी साथले चाहिँ राजाले भनेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। र यहाँ चाहिँ यो पहिलो बुँदामा चाहिँ राजा एकदमै खुसी भएको र रानीले पनि एकदमै धेरै प्रार्थनाको उत्तर चाहिँ कति शक्तिशाली हुन्छ भन्ने कुरा चाहिँ यो एक पोइन्टबाट चाहिँ हामी पाउँदछौँ। र राजाको त्यो हृदय खुसी भएर चाहिँ दिने कुरामा चाहिँ कुनै पनि कन्जुस्याइ नभएको, रानीलाई कुनै पनि शङ्का नभएको, रानी त भर्खर विवाह गरेर ल्याएको, उहाँमा चाहिँ कुनै शङ्का कन्जुस्याइ नभइकन चाहिँ उहाँलाई देख्ने बित्तिकै, रानीलाई देख्ने बित्तिकै त्यो प्रेम भावले चाहिँ रानीलाई चाहिँ के गर्छन्, राजदण्ड चाहिँ तेर्स्याएर चाहिँ आउनको लागि चाहिँ उनले चाहिँ ढोकाहरू खोलिदिन्छन्, त्यो भित्रैदेखि चाहिँ आउन सक्छौ भनेर दिन्छन्। रानीले पनि त्यो राजाले दिएको जुन दण्ड राजदण्डलाई चाहिँ स्वीकार गर्छिन् र एक्सेप्ट गरेर चाहिँ उनी पनि के गर्छिन्, अनुग्रहलाई चाहिँ त्यो राजाले दिएको अनुग्रहमा चाहिँ एकदमै खुसी भएर चाहिँ राजाको अनुग्रहको सङ्केतलाई चाहिँ उनले स्वीकार गरेको कुराहरू पाउँछ र दुवैजना बिचमा एउटा प्रेमको भाव चाहिँ दर्शेको हामी यहाँ पाएका छौँ। र त्यस पछाडि चाहिँ राजाले खुसी साथ रानीले जे मागे पनि दिन्छु भनेर तयार भएको कुरा पनि हामी पाउँदछौँ। र रानीले पनि माग्ने कुरा चाहिँ रानीले एकदमै होसियारी अहिले के माग्ने भन्दा पनि रानीले चाहिँ यहाँ दोस्रो बुँदामा चाहिँ भनेको छ एस्तरको पहिलो भोज र दोस्रो अनुरोध। पहिलो बुँदामा चाहिँ हामीले एस्तरको दृष्टिकोण र राजाको अनुग्रह, रानीको त्यहाँ त्यो भित्रको दृष्टिकोण चाहिँ के थियो भन्ने कुरा र राजाको अनुग्रह, राजाले चाहिँ कसरी रानीलाई अनुग्रह गरे भन्ने कुरा चाहिँ हामीले पायौँ भने दोस्रो बुँदामा चाहिँ एस्तरको पहिलो भोज, एस्तरले चाहिँ भोजको आयोजना गरेको छ र दोस्रो चाहिँ अनुरोध, एउटा भोजको आयोजना छ, अर्को चाहिँ अनुरोध छ। र यहाँ चाहिँ आफूले तयार पारेको भोजमा राजा र हमानलाई चाहिँ आउन अनुरोध गर्छिन्। जब हमानले चाहिँ के गर्छ, मर्दकीलाई चाहिँ र यहुदीहरूलाई चाहिँ नष्ट गर्नको लागि चाहिँ उसले सबैतिर पत्रचार गरिवरी राजाले चाहिँ स्वीकृति दिएर चाहिँ सबै नष्ट गर्ने र मर्दकीलाई पनि मार्ने योजना बनाएको बेलामा चाहिँ रानीले चाहिँ एउटा नयाँ दर्शन दिएको, त्यो आफ्नो दर्शन अनुसार चाहिँ आफ्नो योजनालाई चाहिँ बिस्तारै एकदम नम्रता साथ उनले चाहिँ कुनै रिस राग नभइकन, एउटा घमण्डता नभइकन, त्यो राजालाई पनि कुनै कुरा नपोखिकन चाहिँ उसले बिस्तारै एउटा भोजको चाहिँ योजना बनाउँछिन् र त्यो भोज चाहिँ खानाको निम्ति राजालाई चाहिँ र हमानलाई चाहिँ निमन्त्रणा गरेको कुरा हामी पाउँदछौँ। राजाले पनि तुरुन्तै सहमति जनाएर हमानलाई भोजमा उपस्थित हुन आदेश दिन्छन्। जब रानीले चाहिँ राजा र हमानलाई भोजको निमन्त्रणा गर्छिन्, त्यो भोजको निमन्त्रणा गरेको सँगै राजाले आदेश दिन्छन् कि हमानलाई पनि त्यो भोजमा सहभागी हुनको लागि चाहिँ आदेश दिन्छन्।
र यहाँ चाहिँ रानीले आफ्ना मानिसहरूको खतरा तुरुन्तै प्रकट गर्नुको सट्टा एस्तरले राजा र हमानलाई आफूले तयार पारेको भोजमा निम्तो दिन्छन् र हमानको षड्यन्त्र प्रकट गर्न आफूलाई स्थान दिन्छन्। रानीले एकदम गम्भीरता साथ के गर्छन् भने आफ्ना जातिहरूलाई चाहिँ नष्ट गर्नको लागि जुन योजनाहरू बनाएको छ, खतराहरू छ, त्यसलाई चाहिँ तुरुन्त राजाको अगाडि ल्याएर चाहिँ उसले सुनाउँदिनन्, राजालाई बताउँदिनन्, राजालाई भनेको छैन, उसले त्यो कुरालाई चाहिँ गोप्य राखेको छ। र त्यसको सट्टा चाहिँ रानीले के गर्छन्, भोजमा चाहिँ राजा र हमानलाई चाहिँ बोलाएर चाहिँ भोजको निम्तो दिन्छन्। त्यहाँ सहभागी हुनको लागि उनले चाहिँ त्यो योजना चाहिँ बिस्तारै बनाउँदै गएको र हमानको षड्यन्त्र चाहिँ प्रकट गर्न आफूलाई चाहिँ स्थान दिन्छन्। त्यसलाई चाहिँ म कसरी चाहिँ त्यो हमानले बनाएको योजनालाई चाहिँ प्रकट गर्न सक्छु भनेर चाहिँ रानीले चाहिँ योजना छ भनेपछि रानीले चाहिँ एकदमै भित्री रूपमा कुनै पनि यताउता नगरिकन, कुनै पनि त्यहाँ रानीमा चाहिँ त्यो प्रतिक्रियाहरू पनि देखेको छैन, रिस पनि देखेको छैन, घमण्डता पनि छैन, म रानी हो, म जे गर्छु मलाई राजाले गर्छ भन्ने कुरा केही नभइकन एउटा नम्रता र राजाले दिएको अनुग्रहलाई चाहिँ स्वीकारेर चाहिँ भोजको निमन्त्रणा चाहिँ गरेको हामीले पाउँछौँ। र यहाँ चाहिँ पहिलो भोजमा चाहिँ राजा र हमानको उपस्थिति हुन्छ। पहिलो भोजमा चाहिँ राजा र हमानको उपस्थिति भइसके पछाडि चाहिँ हामी चाहिँ के पाउँछौँ भने त्यहाँ चाहिँ हमान र राजा चाहिँ उनको भोजमा उपस्थिति हुन्छन् र त्यो उपस्थिति भइसकेपछि राजाको निरन्तर उदारता त्यो रानीप्रति, जब रानीले भोज तयार पारेर राजा र हमानलाई दिन्छन् अनि उनीहरू चाहिँ खान्छन्, त्यो भोज खान जान्छन्, राजा चाहिँ एकदमै त्यो के भनौँ त्यो जुन नसाको लोक पदार्थहरू खाएर अब त्यहाँको त्यो राजा भइसकेपछि उनले खाने त्यो रम बियरहरू हाई लेभलको खाएर त्यो त्यहाँ बसेको अवस्थामा चाहिँ राजाले फेरि के गर्छन् भने एस्तरलाई चाहिँ उहाँको इच्छा के हो भनेर चाहिँ फेरि पनि सोध्छन्। राजाले चाहिँ रानीलाई चाहिँ दिने कुरामा चाहिँ एकदमै हृदय खोलेको कुराहरू पाउँछौँ। राजाले चाहिँ त्यो हमानतिर भन्दा नि अरूतिर पनि आफ्नो श्रीमती आफ्नो रानीलाई चाहिँ म के दिउँ भनेर चाहिँ भित्रैदेखि उनले दिनको लागि चाहिँ प्रश्न चाहिँ उठाइरहेका छन् र खाँदै गर्दाखेरि पनि राजाले सोध्छन्, आफ्नो राज्यको आधा भागलाई दिने बाचा गर्छन्। जब राजा मात्दै जान्छन्, खाँदै जान्छन्, म चाहिँ यो आधा भागै दिन्छु भनेर राजाले चाहिँ त्यहाँ भनेको कुराहरू चाहिँ हामी पाउँदछौँ। तर पनि रानीलाई त्यो सम्पत्ति भन्दा पनि आफ्नो जातिलाई बचाउने कुरामा चाहिँ उनी चाहिँ एकदम निरन्तर चाहिँ के गरिरहेका छन्, सोचिरहेका छन् कसरी हुन्छ यो चाहिँ सफल बनाउन सकिन्छ, यो षड्यन्त्रलाई चाहिँ कसरी चाहिँ पर्दाफास गर्न सकिन्छ र यसलाई योबाट चाहिँ कसरी यो जुन मर्दतिर यहुदीहरूलाई चाहिँ बचाउन सकिन्छ भनेर चाहिँ रानीको चाहिँ योजनाहरू छ। र त्यसमा चाहिँ एस्तरले चाहिँ राजा र हमानलाई अर्को राजाले त्यो कुरा जब भन्दै जान्छन्, म तिमीलाई चाहिँ तिमी चाहिँ के चाहन्छौ, तिम्रो के अनुरोध छ, म तिमीलाई चाहिँ यो राज्यको चाहिँ आधा भाग दिन्छु भनेर भन्दै गर्दा रानीले चाहिँ त्यो कुरालाई नलिकन चाहिँ रानीले चाहिँ राजा र हमानलाई अर्को भोजमा आउन फेरि पनि आग्रह गरेर चाहिँ जवाब दिन्छन्। भनेपछि त्यो भोजबाट चाहिँ सबै कुरा अन्त्य नभएको कारणले फेरि दोस्रो भोजको आयोजना चाहिँ रानीले यहाँ गरिरहेकी छिन् र म अरू कुरा केही उत्तरै दिएको छैन। रानीले चाहिँ त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ सुनेर पनि दोस्रो भोजको निमन्त्रणा चाहिँ गरेको हामी पाउँदछौँ। हुन्छ, मैले यहाँ अलिकति रोकेँ। तपाईँहरूको एक्जामको गयो कि गएन भन्दा तपाईँहरू सबैजना त्यहाँ भिडियोमा हुनुभएकोले मैले यता गुरुबालाई प्रश्न गरेको छु। सबैको गइसके जस्तो छ। एस्तरले राजा र हमानलाई चाहिँ अर्को भोजमा निमन्त्रणा गरेको कुराहरू र त्यो भोजलाई पनि त्यसपछि उनले आफ्ना वास्तविक अनुरोध प्रकट गर्ने बाचा राजालाई दिन्छन्। दोस्रो भोजमा आउनु भइसकेपछि, दोस्रो भोजमा सहभागी भइसकेपछि चाहिँ म सबै कुराहरू चाहिँ त्यति बेला बताउनेछु भनेर रानीले चाहिँ राजालाई चाहिँ भन्दछिन्। भनेपछि राजा त्यो दोस्रो भोजमा नि सहभागी हुन्छ भन्ने रानीलाई निश्चित भयो, हमान पनि हुन्छ भन्ने निश्चित भयो, किनभने राजाले रानीलाई एकदम खुसी साथ नै दिने कुरा चाहिँ गरिरहेको छ। रानीले पनि आफ्नो त्यो योजनाहरू चाहिँ बनाइरहेको कुराहरू हामी यहाँ पाउँदछौँ। हामी यहाँ हेर्दछौँ हितोपदेश 16:18 सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्ड, घमण्डको आत्मा चाहिँ आउँछ। सर्वनाशको अघि चाहिँ अभिमान, सर्वनाश हुन्छ त्यो अभिमान चाहिँ आउँदछ र पतनको अघि चाहिँ घमण्ड। जुन कुराहरू नष्ट हुन छ, जुन कुरा चाहिँ बिग्रिन आएछ, त्यो पतन हुन लागेको छ, त्यसमा चाहिँ के आउँछ, मानिसहरूलाई चाहिँ घमण्डता आउँछ, घमण्डताको आत्माहरू आउँदछ। त्यो घमण्डको आत्माले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ नष्ट हुन्छ। र यहाँ पनि सर्वनाश, अब सर्वनाश चाहिँ उसले चाहिँ हमानले चाहिँ मर्दकीलाई चाहिँ नाश गर्ने र मर्दकीको जातिलाई नष्ट गर्ने भनेर चाहिँ उसले चाहिँ योजना बनाएको छ। यता एस्तरले चाहिँ राजा र हमानलाई चाहिँ भोजमा निमन्त्रणा गरेर एकदमै राम्रोसँग चाहिँ सत्कार गरिराखेको छ। भनेपछि हमान पनि अचम्म भइरहेको छ कि रानीले यति राम्रो सत्कार गरेको छ भनेर, र राजाले पनि भित्रै हृदयले चाहिँ रानीलाई दिने कुराहरू चाहिँ भइरहेको छ। मानिसको घमण्डले त्यसलाई चाहिँ के गर्छ, निच्चमा पार्छ, एकदमै सानो बनाउँछ। मानिस जब घमण्ड गर्छ भने त्यो चाहिँ बढ्ने होइन कि घट्छ, निच्च हुन्छ भनेको तल हुन्छ। घमण्डले गर्दाखेरि चाहिँ उचालिँदैन कि ऊ चाहिँ तल चाहिँ गिर्दै जान्छ आफूसँग। घमण्ड भनेको नराम्रो कुराको घमण्डमा हो प्रियजनहरू। जब नराम्रो कुराको मान्छेमा घमण्ड आउँछ भने ऊ चाहिँ निच्च, ऊ चाहिँ होचिन्छ, होचो हुन्छ र ऊ चाहिँ एकदमै के हुन्छ, निच्चमा रहन्छ। तर नम्र आत्मा भएको मानिसले चाहिँ के छ, सम्मान पाउँछ। जसको आत्मा चाहिँ नम्र छ भने उसले चाहिँ सम्मान पाउँदछ। मानिसको घमण्डले त्यसलाई निच्याउने र नम्र आत्माले चाहिँ सम्मान पाउने कुराहरू हामी चाहिँ यो पदबाट पाउँदछौँ। हितोपदेश 29:23 चाहिँ हामी यो पाउँदछौँ। र हितोपदेश 23:29 चाहिँ निच्च हुने र आत्मा सम्मानको कुराहरू हामी पाउँदछौँ। त्यस्तै यहाँ चाहिँ एस्तरले चाहिँ आत्मसम्मानको कुराहरू क्या, जसरी उनले सम्मान गरिरहेका छन् राज हमानलाई, उहाँले त त्यो रानीले त हमानलाई चाहिँ नराम्रो दृष्टिले हेरेको छैन, नराम्रो बोलेको छैन, राजालाई जे तयार पारेको छ त्यही खुवाएको छ, एकदम खुसी साथ तयार पारेर सँगै राखेर भोजमा निमन्त्रणा गरेर चाहिँ राजा र हमानलाई सँगै खुवाइरहेको कुराहरू चाहिँ हामी पाउँदछौँ। यहाँ हमानको घमण्ड पाउँछौँ, तर रानी एस्तरले चाहिँ राजाले त्यत्रो आधा राज्य दिने भन्दा पनि नम्र भएर चाहिँ भोजमा निमन्त्रणा गरेको कुराहरू हामीले पाउँदछौँ। हामीले पहिलो बुँदामा चाहिँ एस्तरको दृष्टिकोण र राजाको अनुग्रह हेऱ्यौँ। दोस्रो बुँदामा चाहिँ हामीले एस्तरको पहिलो भोज र दोस्रो अनुरोध, पहिलो भोज र दोस्रो अनुरोध हेऱ्यौँ। अब हामी तेस्रो बुँदामा जानेछौँ, हमानको प्रारम्भिक आनन्द र त्यसपछिको क्रोध। कसरी चाहिँ त्यो हमानलाई चाहिँ आनन्द भयो भन्ने कुराहरू हामी यहाँ हेर्नेछौँ र उसलाई त्यो आनन्दसँगै क्रोध पनि आएको कुराहरू छ। क्रोध भनेको एकदम रिस आएको छ, उसलाई चाहिँ भित्रैदेखि क्रोध, त्यसलाई चाहिँ कसरी चाहिँ गरौँ भनेर चाहिँ उसलाई क्रोध जागिरहेको कुराहरू। अर्कोतिर खाएर एकदम ऊ चाहिँ खाएर मस्त भएर चाहिँ के गर्छ, आनन्द फिल पनि गरिरहेछ। यो चाहिँ हामी 1:1 देखि 1:9 देखि 14 सम्मको पदलाई हामी हेर्नेछौँ र त्यो बिचमा चाहिँ हामी यहाँ छोटो रूपमा हामी अध्ययन गर्नेछौँ। हमानले पहिलो भोजलाई चाहिँ रमाइलो र असल मनोभाव छोडेको कुरा पाउँछौँ। त्यो भोजमा चाहिँ कुनै केही तलमाथि नभएको कुरा, उसले असल फिल गरेको, राम्रो फिल गरेको, एकदम भित्रैदेखि घमण्ड आएको, आहा मलाई त रानीले भोजमा मलाई मात्रै राजासँगै राखेर निमन्त्रणा गरेको भन्दा उसलाई चाहिँ भित्र चाहिँ के आएको छ, एकदमै त्यो मनोभाव चाहिँ उसको एकदम खुसी र आनन्द छ। कसैलाई बोलाएको छैन, म चाहिँ राजासँग बसेर खाना पाएँ, राजाको रानीले चाहिँ राजासँग मलाई निमन्त्रणा गरेको र म सँगै बसेर चाहिँ के गएँ, मैले सम्मान पाएको कुरा चाहिँ उसले भन्छन्। र त्यसले गर्दा राजा र एस्तरले पनि ऊबाट चाहिँ सम्मान पाएको कुरा देख्छ। ऊ एकदम खुसी भएर चाहिँ उसले चाहिँ कति कुराहरू प्रकट गरेर होला, उसको हाउभाउहरू हरेक कुराबाट चाहिँ रानी र राजालाई पनि सम्मान गरेको, ऊ पनि त्यो लेभलमा बस्न पाएकोले गर्दाखेरि उसको भित्र चाहिँ के हो, म पनि सँगै भएको छु भनेर चाहिँ दुवैजनालाई चाहिँ उसले सम्मान गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। यद्यपि जब उसले मर्दकी यहुदी राजाको ढोकामा बसेको र उसको अगाडि नउठेको वा काँपिरहेको देख्छ र उसलाई चाहिँ के हुन्छ, त्यसको सट्टामा उसको रिसले चाहिँ के हुन्छ, चुर हुन्छ हमान चाहिँ। जब उनीहरूले भोज सोज सकेर चाहिँ के गर्छन्, फर्किने क्रममा चाहिँ राजाको ढोकामा चाहिँ मर्दकै चाहिँ बसेको छ। ऊ चाहिँ एकदम काँपिरहेको छ, किन भन्दा चाहिँ उसलाई चाहिँ मार्न आँटेको छ, अब उसको जनहरू सबैलाई नष्ट गरिरहेको छ, उसको पनि मर्ने बेला आएको छ। अब रानीले के डिसिसन गर्ने हो, रानीले अब उसलाई बोलाएर खुवाएको छ, अब यो सफल हुँदैन भनेर त्यो एकदमै डरले काँपिरहेको अवस्थामा चाहिँ उसले देखेर चाहिँ रिसले चाहिँ के हुन्छ, हमान चाहिँ चुर हुन्छ। चुर हुनु भनेको एकदम के गरौँ कसो गरौँ भनेर चाहिँ उसलाई चाहिँ त्यो भएको हुन्छ। र उसले चाहिँ आफ्नो असन्तुष्टि चाहिँ पनि व्यक्त गर्दछ। उसलाई चाहिँ त्यो कुराबाट चाहिँ असन्तुष्टि भएको कुरा चाहिँ व्यक्त गर्दछ। कहाँबाट गर्दछ भन्दा चाहिँ राजासँग जाँदा रानीले चाहिँ जुन निम्तो दिनुभएको तर मर्दकैको उपस्थितिले चाहिँ उसको आनन्द घटेको कुरा चाहिँ उसले सुनाउँछ। उसले चाहिँ त्यो कुरा चाहिँ उसलाई चाहिँ त्यहाँ जाँदा चाहिँ एकदम आनन्द भएको, निम्तो दिएको कुरा सबै कुरा असल भएको, तर त्यो ढोकामा मर्दकैलाई चाहिँ उपस्थित भएको देखेर चाहिँ उसको आनन्द, जति आनन्द थियो उसले चाहिँ अघि यता पदमा भने जस्तै चाहिँ जुन आनन्द थियो त्यो चाहिँ उसको गिरेको कुराहरू चाहिँ घटेर एकदमै उसलाई रिस भएर चाहिँ त्यो ढोकाबाट निस्किँदा चाहिँ भित्र पसेर खाँदा बस्दा उसले जुन सन्तुष्टि, खुसी, आनन्द फिल गरेको थियो, ढोकामा आउँदा चाहिँ उसले त्यो फिल गर्दैन, चाहिँ आवेगमा रिसमा आएको हुन्छ। त्यसकारण प्रियजनहरू, यहाँ चाहिँ हमानको प्रारम्भिक आनन्द र त्यसपछिको क्रोध चाहिँ कसरी देखिन्छ भन्दाखेरि चाहिँ जब त्यो भित्र बसुन्जेलको माहौल र ढोकाको माहौल चाहिँ फरक देखिन्छ, उसको त्यहाँ चाहिँ परिवर्तनहरू देखिन्छ। त्यसले गर्दा हामीले पहिलो बुँदामा चाहिँ के हेऱ्यौँ भनेपछि एस्तरको दृष्टिकोण र राजाको अनुग्रह, राजाले चाहिँ रानीमाथि गरेको अनुग्रहको कुराहरूलाई। त्यस्तै एस्तरको पहिलो भोज र दोस्रो अनुरोध, पहिलो भोजमा निमन्त्रणा छ, दोस्रोको लागि पनि भोजमा हुँदाहुँदै रानीले चाहिँ अनुरोध गरेको कुरा चाहिँ हामीले हेऱ्यौँ र त्यसलाई पनि राजाले स्वीकार गरेको कुराहरू चाहिँ हामीले यहाँ पाउँछौँ। र अर्को चाहिँ छ तेस्रोमा चाहिँ हामीले हेऱ्यौँ हमानको प्रारम्भिक आनन्द र त्यसपछिको क्रोध। तेस्रोमा हामीले सुरुमा चाहिँ एकदम आनन्द खुसी भएको, कतिचोटि तपाईँ हामी पनि कुनै पनि कुरामा एकदम खुसी र एक्साइटेड भएका हुन्छौँ र त्यसमा केही कमी भइसकेपछि हामी पनि एकदम निराश हुन्छौँ र हामीलाई किनभने एकदम हामीमा के हुन्छ, जुन खुसी चाहिँ हराएर हाम्रो त्यो फेसले, हाम्रो शरीरले हामी अर्कै हुन्छौँ। त्यस्तै हमानलाई पनि भएको थियो। हामी कतिचोटि काम गर्दै जाँदाखेरि एकदम उत्साहले गर्छौँ र त्यो काम गरिसकेपछि कसैले त्यो कामको विरुद्धमा भन्यो भने हामीलाई कस्तो निराश बनाउँछ, मैले त कस्तो राम्रो गरेँ भने जस्तो लाग्थ्यो, मैले त यस्तो गरेको भनेर त्यो चाहिँ भएन भने एकदम मनमा भित्र के हुन्छ, पीडा हुन्छ। तर यहाँ चाहिँ पीडा भन्दा नि क्रोध चाहिँ आएको छ, एकदम क्रोध, के गरौँ कसो गरौँ भएको कुरा चाहिँ हामीले तेस्रो बुँदामा चाहिँ पायौँ। र चौथो बुँदामा चाहिँ हामी हेर्नेछौँ मर्दकैलाई चाहिँ झुन्ड्याउन हमानको योजना। त्यो क्रोध चाहिँ लगेर चाहिँ कहाँ पोख्दछ भन्दा चाहिँ यसलाई चाहिँ म नमारी हुँदैन, अब कसरी मार्ने भनेर चाहिँ त्यो झुन्ड्याउने योजना चाहिँ बनाउँछ। र त्यो झुन्ड्याउने योजनामा चाहिँ हमानको श्रीमती जेरिस र हमानका साथीहरूले उसको एउटा फाँसी बनाउन र मर्दकैलाई चाहिँ त्यसमा झुन्ड्याउन चाहिँ राजालाई आग्रह गर्न सुझाव दिन्छ। ऊ घर फर्केर जान्छ। घर फर्केर गएपछि उसले रानीले बोलाएको, सँगै खाएको अनि आनन्द भएको कुरा सबै कुराहरू बताउँछ। र फर्किँदाखेरि चाहिँ मर्दकैलाई भेटेर चाहिँ यस्तो भएको, मलाई यो कुरा चाहिँ चित्त बुझेको छैन, अब त्यसलाई चाहिँ के गर्ने, त्यो त राजाको ढोकामा बसिरहेको छ भनेर चाहिँ त्यसलाई नष्ट गर्नको लागि चाहिँ उसले चाहिँ त्यो कुराहरू सुनाउँदाखेरि उसको श्रीमती जेरिस र हमानका साथीहरूले चाहिँ अब चाहिँ त्यसलाई त्यसो भए चाहिँ के गर्नुपर्छ, झुन्ड्याउनुपर्छ, त्यसलाई चाहिँ मार्नुपर्छ भनेर चाहिँ योजना बनाएको कुराहरू हामी पाउँदछौँ। उनीहरूले एकदमै ठुलो, यता रानीले चाहिँ दोस्रो भोजमा निमन्त्रणा गर्नलाई चाहिँ एकदम तयार गरिरहेको अवस्थामा चाहिँ दोस्रो भोजमा जानुपर्नेमा चाहिँ उसले चाहिँ त्यो दोस्रो भोजमा जानुभन्दा अगाडि नै त्यो मर्दकैलाई झुन्ड्याउनको लागि चाहिँ उनीहरूले चाहिँ योजनाहरू बनाएको कुराहरू चाहिँ यहाँ पाउँदछौँ। र हमान चाहिँ त्यस योजनामा चाहिँ सहमत हुन्छ। ओहो हो, त्यही ठिक हो, त्यही गर्नुपर्छ, त्यसलाई चाहिँ मार्नै पर्छ, झुन्ड्याउनै पर्छ भन्दा चाहिँ के गर्छन्, 25 मिटर अग्लो चाहिँ काठ चाहिँ खडा गरेर चाहिँ उनीहरूले चाहिँ तयार गर्छन् मर्दकीलाई चाहिँ झुन्ड्याउनको लागि। प्रियजनहरू, त्यो रिसले चाहिँ उसले चाहिँ एकदम छोटो समयमा चाहिँ के गर्छ, डिसिजन गर्छ कि त्यो पहिलो भोजमा उसले जुन आनन्द पायो र उसले ढोकामा जे देख्यो र त्यो देखिसकेपछि उसलाई चाहिँ कसरी नष्ट गर्ने, त्यति राम्रो राजा रानीले चाहिँ राजा र सँगै बसेर खानको लागि निमन्त्रणा गरिरहेको हुँदाहुँदै पनि उसले चाहिँ त्यो एउटा व्यक्तिमाथि चाहिँ एकदमै ठुलो रिस राखेर चाहिँ क्रोध राखेर चाहिँ उसको शाखा सन्तानदेखि लिएर उसको जातिलाई नष्ट गर्ने योजना बनाइरहेको छ। त्यो नष्ट गर्ने योजनामा चाहिँ उसको परिवार पनि मिलेको छ र उसका साथीभाइहरू सबै मिलेर चाहिँ तयार गरेको छ। त्यसले गर्दा प्रियजनहरू, कति हाम्रो देशमा पनि, हाम्रो यो राजनीतिक फिल्डमा पनि यो योजनाहरू चाहिँ एकदम भित्र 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 बनाइरहेको हुन्छ र कतिलाई त्यो योजनाहरू थाहा हुँदैन। त्यो योजना चाहिँ विस्फोट हुन्छ, विस्फोट हुँदा चाहिँ कसलाई के हुन्छ भन्ने कुराहरू थाहा नै हुन सक्दैन। राजनीतिक अवस्था भनेको चाहिँ के हो, त्यहाँको पनि दरबारभित्रको राजनीतिक अवस्था भनेको एकले अर्कालाई मार्ने, एकले अर्कालाई योजना बनाउने कुराहरूमा चाहिँ अगाडि बढेको हामी पाउँदछौँ। तर त्यहाँ चाहिँ परमेश्वरको योजना चाहिँ उहाँको जातिहरूलाई चाहिँ के गर्ने, बचाउने र यस्ता रानीमा चाहिँ परमेश्वरले चाहिँ त्यो प्रार्थनाको उत्तर दिनुभएको कुरा चाहिँ हामी पाउँदछौँ। यो राजनीतिक ढिलाइ, जति योजनाहरू बन्दैछ त्यहाँ चाहिँ राजनीतिक ढिलाइ चाहिँ भनेको रानीले चाहिँ जुन राजनीतिक तयार गरिरहेछ त्यसमा चाहिँ बिस्तारै बिस्तारै लगिरहेको कुराहरू छ। र आफ्नो साँचो अनुरोध प्रकट गर्न एस्तरको ढिलाइले उनलाई एक बलियो केस निर्माण गर्न र हमानको षड्यन्त्रको पर्दाफास गर्नको लागि चाहिँ के गर्छिन्, आफूलाई चाहिँ त्यो स्थितिमा चाहिँ राख्न चाहिँ अनुमति दिन्छ। रानीलाई चाहिँ एकदमै त्यो हमानको जुन योजनाहरू, जुन षड्यन्त्रहरू छ त्योलाई चाहिँ एकदमै रानीले चाहिँ के गर्छ, भित्रभित्र थाहा पाएर त्यसलाई कसरी राजाको अगाडि पर्दाफास, राजाको अगाडि कसरी ल्याउने भन्ने कुरामा चाहिँ रानीले चाहिँ त्यो जुन गर्नको लागि चाहिँ त्यो परिस्थिति चाहिँ त्यो अवस्था चाहिँ त्यो परिस्थिति चाहिँ तयार भएको र त्यो अनुमति चाहिँ पाएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। उनको बुद्धिमा र रणनीति र योजना प्रदर्शन गर्दै गएको यो पदबाट चाहिँ हामी पाउँदछौँ। रानीको चाहिँ एउटा रणनीति बुद्धि चाहिँ एकदमै भएको, एकदम नम्र, अनुशासित, इमान्दारी रहेर चाहिँ रानीले चाहिँ परमेश्वरको उपस्थितिको फिल्डमा प्रार्थना उपवास बसेर बनाएको योजना चाहिँ के भएको छ, त्यो राज्यभित्र हुन लागेको जुन ठुलो दुर्घटना छ त्योबाट चाहिँ आफ्नो जातिहरूलाई बचाउने कुरामा चाहिँ रानीको रणनीति चाहिँ र योजनाहरू चाहिँ एकदमै अगाडि सफल हुनको लागि चाहिँ त्यो प्रदर्शन गरेको कुरा चाहिँ यो पदमा चाहिँ हामी पाउँदछौँ। भनेपछि यस्ता रानीले चाहिँ एउटा राजालाई पनि आफ्नो बसमा भनेको रानीलाई चाहिँ राजालाई चाहिँ आफ्नो प्रेमद्वारा चाहिँ एकदम उत्तेजित बनाएर चाहिँ राजालाई बोल्ने त्यो बोली चाहिँ रानीले बनाएर चाहिँ राजा चाहिँ आधी राज्यको आधी भाग दिने अवस्थासम्म पुर्याएको कुरा हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, हामीलाई पनि कतिचोटि हरेक समस्याहरू आउँछन्, हरेक बन्धनहरू हुन्छन्, तर परमेश्वरमा प्रार्थना उपवास प्रार्थना गरेर परमेश्वरलाई चाहिँ परमेश्वरले दिनुभएको दर्शनलाई चाहिँ परमेश्वरले दिनुभएको के दर्शन दिनुभएको त्यसको अगाडि हामी बढ्यौँ भने चाहिँ हामी हरेक कुराबाट चाहिँ सफल हुन सक्छौँ। तर हामी त्यो जुन कुराहरू आउँछ त्यसलाई घमण्ड गरेर रिसमा आवेगमा प्रकट गऱ्यौँ भने चाहिँ हामी चाहिँ के हुन्छौँ, होचिनेछौँ, हामी चाहिँ होचिनेछौँ, हामी चाहिँ गिर्नेछौँ। तर हामीले त्यहाँबाट सम्मान पाउँदैनौँ। सम्मान पाउनको लागि हामी नम्र, अनुशासित, इमान्दारी भएर चाहिँ कामलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा पनि रानी एस्तरको योजनाबाट हामी चाहिँ सिक्न सक्दछौँ। एउटा रानीले त्यत्रो राज्यको योजनालाई चाहिँ के गरेको छ, सफलता बनाएको कुराहरू हामी पाउँदछौँ। भने तपाईँ र हामीले पनि कतिचोटि हाम्रो जिम्मेवारीमा आएका कुराहरू, समस्याहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ एकदम नम्र भएर चाहिँ कसरी मिलाउन सकिन्छ र कसरी योजना बनाएर त्यसलाई चाहिँ बिस्तारै प्रकट गर्नु छ, तातै खाउँ जली गर्नु हुँदैन भन्ने कुरा पनि यहाँ देखेको छ। रानीले राजालाई भेट्ने बित्तिकै यस्तो यस्तो गर्दैछ, यस्तो यस्तो भएको छ, यो कुरा चाहिँ तपाईँ हजुरले बचाउनु पर्यो भनेर रानीले अगाडि जब राजदण्ड तेर्साइसकेपछि रानीले बसेर मागेको भए राजाले दिने थियो होला, त्यहाँ त रगतको खोला बग्ने थियो, तर रानीले त्यो नगरिकन चाहिँ त्यो समयलाई चाहिँ कन्ट्रोल गर्दै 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 योजना बनाएको कुरा हुन्छ। एस्तरको दृष्टिकोण र राजाको अनुग्रह, हामीले पहिलो बुँदामा चाहिँ के हेऱ्यौँ, एस्तरको दृष्टिकोण र राजाको अनुग्रह, एस्तरको पहिलो भोज र दोस्रो अनुरोध, हमानको प्रारम्भिक आनन्द र त्यसपछिको क्रोध र मर्दकाईलाई चाहिँ झुन्ड्याउन हमानको योजना, यी चारवटा बुँदाद्वारा चाहिँ आज हामीले च्याप्टर 5 को अध्याय 5लाई चाहिँ त्यहाँ भन्न खोजेको र योजनाका कुराहरू र त्यो पदले चाहिँ हामीलाई के शिक्षा दिँदैछ भन्ने कुरा चाहिँ आजको वचनबाट चाहिँ हामीले सिक्न पाएका छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको वचन म यही राख्नेछु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, जसरी एस्तर रानीले प्रभु जुन आफ्ना जातिहरूलाई नष्ट गर्न लागेको अवस्थामा पनि रानीले चाहिँ प्रार्थना साथ उपवास प्रार्थना बसेर परमेश्वर तपाईँसँग मागेर मात्रै राजाको अगाडि जाने अनि राजाको अगाडि जानको लागि पनि त्यो राजालाई चाहिँ एकदमै प्रेम देखाएर चाहिँ राजाले चाहिँ उनलाई चाहिँ एकदम मन पराएको कुराहरू, एकदम प्रेममा डुबेको कुरा देखाएर उन चाहिँ त्यो जुन राजाको अगाडि प्रभु त्यो सिंहासनको अगाडि चाहिँ राज पहिरन लगाएर उभिएर चाहिँ प्रभु जसरी त्यो राजाको अगाडि जान सफल भइन्, त्यस्तै प्रभु तपाईँले तपाईँका जनहरूलाई पनि हरेक कुरामा प्रभु तपाईँसँग माग्दछन् प्रभु, जुन कुराहरू समस्यामा, दुःखमा, पीडामा अनि आएका सतावटहरूमा प्रभु जब हामी प्रार्थना साथ परमेश्वर तपाईँको उपस्थितिमा हामी जान्छौँ भने परमेश्वर तपाईँले हामीलाई सफल बनाउन सक्नुहुन्छ र हामी एउटा बुद्धिमानी भएर, नम्र भएर, अनुशासित भएर, इमान्दारी भएर जुन काम गर्छौँ भने त्यसबाट चाहिँ हामी उचालिनेछौँ भन्ने कुराहरू आजको वचनबाट हामीले सिकेका छौँ। त्यो रिस, राग, क्रोधबाट चाहिँ होइन, नम्रतामा प्रेममा रहनुपर्छ भन्ने कुरा नि आजको वचनद्वारा चाहिँ आफ्ना जातिहरूलाई, आफ्ना जनहरूलाई बचाउनको लागि एस्तरले गरे जस्तै तपाईँ हामीले पनि हाम्रो परिवारलाई, हाम्रो छरछिमेकलाई, त्यसै गरी प्रभु हाम्रो सेवकाईको क्षेत्रहरूमा सेवा गर्दै जाने कुरामा हामीमा कतिचोटि रिस आउँछ, क्रोध आउन सक्छ। यी सबै कुराबाट हटेर चाहिँ अनुशासित, नम्र, इमान्दारी हुनुपर्छ र त्यो योजना चाहिँ हामीले हताशमा त्यसलाई प्रकट गर्नुभन्दा पनि हामीले चाहिँ एकदम सहेर त्यसलाई चाहिँ सोचेर विचार गरेर मात्रै योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा आजको वचनबाट प्रभु तपाईँकोले शिक्षा दिनुभएको छ। हामीले बुझेका छौँ, यो व्यवहारमा उतार्न सकौँ। जतिजनाले आज सुन्नुभएको छ प्रभु, यो वचनबाट आशिषित बन्न सक्नुभएको आफ्नो जीवनमा, अनि एस्तरको जस्तै हामी पनि हुन सकौँ भनेर चाहिँ म प्रार्थना गर्छु। धन्यवाद दिन्छु प्रभु, धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँको चरणमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह, परमेश्वरलाई धन्यवाद होस्।
हुन्छ, सबैलाई जय मसीह। आउनुहोस्, हामी आशिष माग्नेछौँ सबैजनाले। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, मण्डली परिवारसँग, तपाईँहरूको छिमेकीसँग, बाढी पीडित, पहिरो पीडित अनि त्यस्तै बिरामीहरू, सम्पूर्ण विपत्तिमा परेका परिवारहरूसँग अनि हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन।
आमेन, आमेन।
सबैजनालाई जय मसीह।
जय मसीह।